जय मसीह, हजुरहरूलाई जय मसीह। फेरि पनि हजुरहरूको समक्षमा परमेश्वरको वचनहरू लिएर आएको छु। हजुरहरूलाई परमेश्वरको वचनमा हार्दिक स्वागत गर्दछु। यो घडी परमप्रभु परमेश्वरको वचन पढ्न पाउँदाखेरि, वचन प्रस्तुत गर्न पाउँदा म आफै पनि पवित्र आत्माले भरिएको महसुस गर्दछु। किनभने परमप्रभु परमेश्वरको वचन जति जति बोल्दै जाइन्छ त्यति त्यति परमप्रभु परमेश्वरले उति उति नै पवित्र आत्माको भरपुरीले भर्दै जानु हुँदो रहेछ। हालेलुया। यो अनुभव मैले जहिले पनि प्रिचिङ गर्छु त्यो समयमा पवित्र आत्माको अभिषेकले मलाई उछाल्नुहुन्छ। किनभने तपाईँ र हामीले प्रिचिङ गर्छौँ, हामीले कुनै पनि सेवकाईहरू गर्छौँ भनेदेखि तपाईँ र हामीले पवित्र आत्माको अभिषेकको सँगसँगै हामीले गरेको छैनौँ भने तपाईँ र हाम्रो वचनहरू प्रभावकारी हुन सक्दैन। यो घडी म विश्वास गर्दछु मेरो आत्मामा पवित्र आत्मा हुनुहुन्छ र पवित्र आत्माले मलाई सिकाए अनुसार म तपाईँहरूको समक्षमा परमेश्वरको वचन प्रस्तुत गर्दछु। पहिलो यूहन्ना 2:27 भनिएको छ, माथि पवित्र आत्माले जब अभिषेक गर्नुहुन्छ अनि उहाँले तपाईँ र हामीलाई परमेश्वरको वचन प्रस्तुत गर्नु सिकाउनुहुन्छ अनि प्रार्थना गर्न हामीलाई सिकाउनुहुन्छ अनि उहाँद्वारा चिन्ह र चमत्कारको काम गर्नुको लागि तपाईँ र हामीलाई सिकाउनुहुन्छ। तर तपाईँ र हामी महापवित्रद्वारा अभिषेक भएका छैनौँ भने हाम्रो टेक्निक ट्यालेन्टले बोलेको कुरा एउटा राजनीतिमा बोलेको भाषण जस्तो मात्र हुन्छ। भाषण मानिसहरूले बोल्छन् तर उनीहरूलाई आत्मिक बदलाव छैन, किनभने आत्मिक कुनै मलमपट्टिहरू छैन। ऊ एउटा बुद्धिजीवी रूपमा सोच र विचार मात्र हुन्छ अनि दुई दिनको बादमा उनीहरूले ती भुलेर पनि जान्छन्। उनीहरूको आत्मिक मलमपट्टि छैन प्रिय। तर परमेश्वरको वचन जिउँदो हुनुहुन्छ र तपाईँ हामी कोही पनि बिमारी भएको बेलामा या हामीलाई मनमा खिन्ना भएको बेलामा परमेश्वरको वचन आत्माद्वारा बोलिएको कुराहरू तपाईँ र हामीले सुन्छौँ अनि पक्रिन्छौँ भने तपाईँ र हाम्रो आत्मामा मलमपट्टि भइराखेको हुन्छ। अनि आत्मामा जब मलमपट्टि हुन्छ भने हाम्रो आत्मा शान्ति, आत्मा स्वास्थ्य छ भने हाम्रो शरीर पनि स्वास्थ्य हुनेछ। हालेलुया। त्यही भएर हाम्रो परमप्रभु परमेश्वरद्वारा प्रभु येशू प्रिय हाम्रो प्रभु येशूद्वारा बोलिएको वचन मत्ती 4:4 तपाईँ र हामीले हेऱ्यौँ भनेदेखि हाम्रो प्रभु येशूले भन्नुभएको छ, जब त्यो उजाड स्थानमा परीक्षाको समयमा दुष्ट आत्माले हाम्रो प्रभु येशूलाई परीक्षा गर्दाखेरि चाहिँ प्रभु येशूले भन्नुभएको छ, मानिस रोटीले मात्र बाँच्दैन तर परमेश्वरको जिउँदो मुखबाट निस्किएको वचनले बाँच्दछ। त्यही भएर प्रिय तपाईँ र हाम्रो आत्मा चाहिँ पवित्र आत्मा प्रभु येशू परमेश्वरको वचनद्वारा बाँचेको हुनुपर्छ। यदि वचनद्वारा बाँच्छ भनेदेखि तपाईँ र हाम्रो आत्मा स्वस्थ हुन्छ अनि जब आत्मा स्वस्थ भएपछि तपाईँ र हाम्रो शरीर पनि स्वस्थ हुन्छ। तर तपाईँ र हाम्रो आत्मा स्वस्थ छैन भने शरीर पनि बिमारी हुन्छ। त्यही भएर प्रिय तपाईँ र हाम्रो आत्मिक मलमपट्टि हरेक समय परमप्रभु परमेश्वरले वचनद्वारा गर्नुको निम्ति कुनै न कुनै प्रिचरद्वारा अर्थात् पवित्र बाइबलको पढाइहरूद्वारा अनि मनन गरेद्वारा हाम्रो आत्मिक मलमपट्टि हुन्छ। हालेलुया। धन्यवाद छ महान परमेश्वरलाई। आज विशेष गरेर तपाईहरुको समक्षमा म केही वचन लिएर आउन लागेको छु। यो वचन जिउँदो छ अनि यो वचन शक्तिशाली छ। हालेलुया। अनि यहाँ आजको वचनको टपिक चाहिँ के छ भने पवित्र आत्माको शक्ति र अभिषेकले हामी चिन्ह र चमत्कारको काम गर्न सक्छौँ। हालेलुया। आज तपाईँ हाम्रो भित्र पवित्र आत्माको जब अभिषेक छ भने तपाईँले हात राख्नुहुन्छ भने तपाईँको हातबाट चिन्ह र चमत्कारको काम हुन्छ। तपाईँ बोल्नै पाउनुहुन्न, तपाईँ बोल्दा बोल्दै चिन्ह र चमत्कारको कामहरू हुन सक्छ। पवित्र आत्मा यो हाम्रो आत्माभित्र हुनुहुन्छ भने, तर यदि पवित्र आत्मा हुनुहुन्न भने तपाईँ हामीले बल लगाएर चिन्ह र चमत्कारको कामहरू हुन सक्दैन। हालेलुया।
तपाईँ र हाम्रो शरीर त केवल खोल मात्र हो, हाम्रो शरीरले केही पनि गर्न सक्दैन। हाम्रो परमप्रभु परमेश्वरले एक मुठी मट्टीद्वारा यो हाम्रो शरीर बनाउनु भयो अनि यो शरीरको सीमा छ, कति साल कति समयसम्म सीमा छ, त्यो सीमा समाप्त भएपछि तपाईँ र हामीले जसरी मट्टीद्वारा बनिएको छ मट्टी नै हुनुपर्छ। यो शरीर केही होइन, यो शरीर खोल मात्र हो। तर यो शरीरमा तपाईँ र हाम्रो शरीरमा प्रभु येशूको आत्मा आएर बस्न चाहनुहुन्छ। पवित्र आत्मा, उनै पवित्र आत्मा जब उहाँ बस्नुहुन्छ भने तपाईँ र हामी फेरि यो शरीर भए तापनि साधारण होइनौँ। तपाईँ र हाम्रो शरीरले काम गर्ने गर्दछ, हाम्रो आज्ञा मान्ने काम गर्दछ, तर पवित्र आत्माले काम गर्नुहुन्छ। हालेलुया। तपाईँको शरीरद्वारा मुखद्वारा बोल्नुहुन्छ, तर काम चाहिँ पवित्र आत्माले गर्नुहुन्छ। तपाईँको हातद्वारा तपाईँले छुनुहुन्छ, तर काम चाहिँ पवित्र आत्माले गरिराख्नु भएको हुन्छ। हालेलुया। तपाईँले देख्नु भएकै होला, किनभने अगवक्ताहरूले, सेवकहरूले जब हात राख्छन् पवित्र आत्माको अभिषेक उत्रिन्छ। पवित्र आत्माको जब अभिषेक उत्रिएपछि त्यहाँ केही न केही भइराखेको हामीले देखेका छौँ, हजुरहरूले पनि देख्नु भएको छ। म चाहिँ 100% विश्वास गर्दछु र मेरै हातबाट पवित्र आत्माले त्यो काम गर्नुभएको कारणले पवित्र आत्मामा असम्भवको कुरो छैन। अब जस व्यक्तिहरूले अब त्यो कुरोहरू अनुभव गर्नु भएको छैन, सोच विचार हजुरहरूले गर्ने पनि हुन्छ होला। तर म तपाईँहरूलाई केही आश्वासन दिन चाहन्छु कि तपाईँले पनि पवित्र आत्मामा भरिनु भएर तपाईँले पनि चमत्कारी कामको लागि सामेल हुनुहोस्। हालेलुया। किनभने तपाईँ चमत्कारी काम गर्नुको लागि नै प्रभु येशूले तपाईँलाई दान र वरदानले भर्नु भएको छ। हालेलुया। जब तपाईँले पहिलो कोरिन्थी 12:8-11 पद अनुसार तपाईँले हेर्नुभयो भने त्यहाँ दान र वरदान, 9वटा दान र वरदान दिने प्रतिज्ञा त्यहाँ गरिएको छ। हालेलुया। चिन्हको कुराहरू छ, ज्ञान र विवेकताको पनि कुराहरू छ, आत्मा छुट्याउने कुराहरू धेरै कुरो त्यहाँ गरिएको छ। त्यो तपाईँले हेर्न सक्नुहुनेछ। पहिलो कोरिन्थी 12:8-11 पद अनुसार तपाईँले पढ्नुहोस्। त्यो चाहिँ शक्तिशाली चमत्कारको काम गर्ने एउटा के भन्छ वचन हो। त्यो वचन मुताबिक तपाईँले गर्नुहुन्छ भने तपाईँको हातद्वारा पनि चमत्कारी काम हुन्छ। तर अर्को कुरो के भनेको छ भने मर्कूस 16:16 कमा भनिएको छ विश्वास गर्नेले। हालेलुया। मर्कूस 16:17 भनिएको छ विश्वास गर्नेहरूद्वारा चिन्ह र चमत्कारको काम हुनेछ। हालेलुया। तर प्रिय, तपाईँले आत्मिक अन्तस्करणबाट विश्वास गर्नु भएन भने फेरि हुँदैन प्रिय। तपाईँको विश्वासद्वारा सबै कुरो हुनेछ। हालेलुया, हालेलुया। त्यही भएर तपाईँले चिन्ह र चमत्कारको लागि विश्वासमा अडिग रहनुहोला। हालेलुया। अनि पहिलो यूहन्ना 2:27 भनेको छ, यहाँ स्पष्ट कुरो तपाईँलाई भन्न चाहन्छु, तिमीहरूले उहाँबाट पाएको अभिषेक तिमीहरूमा रहिरहन्छ। हालेलुया। हाम्रो प्रभु परमेश्वरद्वारा पाएको अभिषेक हाम्रो आत्मामा रहिरहन्छ, हाम्रो जीवनमा रहिरहन्छ। तर तपाईँले आफ्नो हातले एक्सन गर्नुहुन्छ, त्यो समयमा पवित्र आत्माले चिन्ह र चमत्कारको काम गर्नुहुन्छ। हालेलुया। जब पवित्र आत्मा तपाईँ र मेरो भित्र रहनुहुन्छ भने, हालेलुया, रहिरहन्छ। अर्को, कसैले तिनीहरूलाई सिकाउनु आवश्यकता पर्दैन। यदि पवित्र आत्मामा तपाईँ भरपुरी हुनुहुन्छ भने पवित्र बाइबलहरू तपाईँले पढिराख्नु भएको कुराहरूमा पनि भित्रभित्रको कुरोहरू तपाईँले बुझ्न सक्नुहुन्छ। पवित्र बाइबलको वचन वचनलाई व्याख्या गर्न सक्नुहुन्छ। त्यो चाहिँ तपाईँलाई पवित्र आत्माले सिकाउनुहुन्छ। हालेलुया। अनि तपाईँले त्यो चिन्ह र चमत्कारको काम गर्ने बेलामा पनि पवित्र आत्माले तपाईँलाई सिकाउनुहुन्छ। हालेलुया। तर प्लिज म तपाईँलाई रिक्वेस्ट गर्दछु, डाउट नगर्नुहोस्। तपाईँले डाउट गर्नुभयो भनेदेखि तपाईँको जीवनबाट पवित्र आत्माले काम गर्न चाहनुहुन्न। तर तपाईँले विश्वासमा पवित्र आत्मालाई तपाईँको आत्मिक अन्तस्करणबाट काम गर्न दिनुहोस्। जब तपाईँले काम गर्न दिनुहुन्छ नि, अनि पवित्र आत्माले तपाईँको जीवनबाट चमत्कारी काम सुरु गर्नुहुन्छ। तपाईँले चकित पर्नुहुन्छ कि पवित्र आत्माको चाहिँ कस्तो अद्भुत काम रहेछ भन्ने कुरा तपाईँ नै आफै चकित हुनुहुन्छ। हालेलुया। किनभने हाम्रो पवित्र आत्माले त्यसरी काम गर्नुहुन्छ। हालेलुया। अनि अर्को कुरो हेर्छौँ, तर उहाँको अभिषेकले तिमीहरूलाई सबै कुराको विषयमा सिकाउँछ। हालेलुया। उहाँको अभिषेक तपाईँ र हामीले पाएको छ भने सबै कुरो तपाईँ र हाम्रो लागि उहाँले सिकाउनुहुन्छ, कसरी प्रभु येशूमा अडिग रहनुपर्ने। अनि अर्को कुरो के छ भन्दाखेरि, अनि त्यो अभिषेक चाहिँ सत्य छ, त्यो बनावटी होइन भनेर यहाँ भनेको छ होइन। एकदमै एक्ज्याक्टली हो, किनभने अभिषेक बनावटी हुँदैन। त्यो चाहिँ पवित्र आत्माद्वारा आएको अभिषेक हामीले बनावटी बनाएर कुनै पनि त्यो सम्भव छैन। अनि जब पवित्र आत्माको अभिषेक तपाईँको जीवनमा आउनुभयो भने तपाईँले नसोचेको काम हुन्छ। पवित्र आत्माले जो सोच्नु भएको त्यो काम हुन्छ। हालेलुया। तपाईँको केवल हातलाई बढाउने काम मात्र हो, तपाईँले बोल्ने काम मात्र हो, तपाईँले परमेश्वरको वचन प्रस्तुत काम गर्ने काम मात्र हो। किनभने यहाँ तपाईँले प्रेरित 10:44 हेर्न सक्नुहुन्छ, पत्रुसले बोल्दा बोल्दै पवित्र आत्मा ती वचन सुन्नेहरूमाथि उत्रिनु भएको छ। हालेलुया। पत्रुसले बोल्दा बोल्दै पवित्र आत्माको एक्सन सुरु भएको छ। त्यहाँ विश्वासी मात्र होइन, अविश्वासीहरूमा पनि पवित्र आत्मा उत्रिनु भएको छ। हालेलुया। किनभने त्यो वचनमा उनीहरूले विश्वास गरेको कारणले गर्दा विश्वासीमा मात्र होइन, अविश्वासी साथीहरूमा पनि उत्रिनु भएको छ। हालेलुया। त्यहाँ तपाईँ आफै चकित पर्नुहुन्छ, जसरी पत्रुस त्यहाँ चकित भएको छ, त्यहाँ अन्य व्यक्तिहरू जति थिए चकित भएको छ। जब पवित्र आत्माले काम गर्नुभयो भने तपाईँ आफै चकित हुनुहुन्छ, अमेज हुनुहुन्छ। हालेलुया। महान हाम्रो परमेश्वर तपाईँ र हाम्रो भित्र जिउँदो हुनुहुन्छ। हालेलुया। किनभने यो सारा पृथ्वी बनाउनु हुने हाम्रो परमप्रभु परमेश्वर साधारण हुनुहुन्न, उनैले दिनुभएको पवित्र आत्मा। हालेलुया। त्यसैले पवित्र आत्मालाई तपाईँ र हामीले काम गर्न दिन्छौँ भने चिन्ह र चमत्कारको काम हुन सक्छ। हालेलुया। अर्को कुरो के छ भन्दाखेरि, यस अभिषेकले तिमीहरूलाई सिकाए बमोजिम ख्रिस्टमा रहिरहो। हालेलुया। यो चाहिँ किन भनेदेखि एउटा कुरो के छ भन्दाखेरि यो वचन तपाईँ र हाम्रो लागि एकदमै महत्त्वपूर्ण वचन छ। यो आत्मिक जागृतिको लागि, आत्मामा शक्तिशाली हुनको लागि यो तपाईँ र हाम्रो व्यक्तिगत आत्मिक अभिषेकको नदी, जब यो वचन अनुसार तपाईँ र हामी चल्छौँ भने हाम्रो जीवनबाट, हाम्रो आत्माबाट अभिषेकको नदी बग्नेछ। हाम्रो सुधारको अभिषेकको नदी, अभिषेकको नदी, पवित्र आत्माको अभिषेकको नदी, पवित्र आत्माको सामर्थ्यको नदी, पवित्र आत्माको शक्तिशाली छुटकारा चङ्गाईको नदी, यो वचनबाट व्यक्तिगत सुधारको निमित्त नदी बग्न थाल्छ। हालेलुया। यति शक्तिशाली वचन तपाईँ र हामीले परमेश्वरको मुखबाट पाएका छौँ। हालेलुया। तपाईँ र हामी लक्की छौँ, साधारण होइनौँ। हालेलुया। अनि अर्को कुरो किन हामी हेर्छौँ, पहिलो सामुएल 2:10 पदलाई चाहिँ हामी हेर्छौँ। पहिलो सामुएल 2:10 तपाईँले खोल्न सक्नुहुनेछ। हालेलुया। पहिलो सामुएल 2:10 तपाईँले खोल्न सक्नुहुनेछ। यहाँ भनेको छ, परमेश्वरको विरोध गर्नेहरू चकनाचुर पारिनेछन्, उहाँ स्वर्गबाट तिनीहरूको विरोधमा गर्जनु हुनेछ र पृथ्वीको पल्लो छेउसम्म परमप्रभुले न्याय गर्नुहुनेछ। हालेलुया। अर्को कुरो के भन्छ, उहाँले आफ्ना राजालाई शक्ति दिनुहुन्छ र आफ्ना अभिषेक जनको सिंह उच्च पार्नुहुन्छ। पहिलो कुरो त परमप्रभु परमेश्वरको विरोध गर्ने जो पनि छन् संसारमा, जो पनि छन्, उनीहरूको लागि चाहिँ मेघ गर्जन जस्तो उहाँ उत्रिएर न्याय गर्नुहुनेछ अनि नाश गर्नुहुनेछ। नाश गर्ने चाहिँ नाश चाहिँ उहाँले कसलाई गर्नुहुन्छ भन्दाखेरि दियाबलसको षड्यन्त्रलाई उहाँले तोड्न चाहनुहुन्छ। किनभने हाम्रो प्रभु परमेश्वरले चाहिँ दियाबलसको षड्यन्त्रलाई तोड्न चाहनुहुन्छ। दियाबलसको षड्यन्त्र कहिले पनि हाम्रो परमप्रभु परमेश्वरको योजनामा सफल हुँदैन। हालेलुया।
तपाईँ र हाम्रो परमेश्वर महान हुनुहुन्छ। अनि अर्को कुरो के भनिएको छ भन्दाखेरि हेर्नुहोस्, उहाँले आफ्नो राजालाई शक्ति दिनुहुनेछ। आज तपाईँ र हामी प्रभु परमेश्वरले राजा बनाउनु भएको छ। पवित्र आत्माको भरपुरीमा भएर उहाँले राजा जस्तो राज्य गर्ने, शासन गर्ने बनाउनु भएको छ। जब शासन उहाँले गर्ने बनाउनु भएको कारणले गर्दा नै हाम्रो सिंहलाई उच्च पार्नुहुनेछ। हाम्रो यो के भन्छ, शैतानिक दुष्टको सिंह होइन, हाम्रो आत्मिक शक्तिको सिंह। हालेलुया। आत्मिक शक्तिशाली विजयको सिंह उहाँले उच्च पार्नुहुनेछ। हालेलुया। हाम्रो परमप्रभु परमेश्वरले त्यो शक्तिशाली काम तपाईँ र हाम्रो जीवनमा गर्नुहुन्छ। अनि तपाईँ र हामी उन्नति, तपाईँ र हाम्रो मिनिस्ट्रीमा उन्नति छ। तपाईँ र हामीले प्रार्थना गर्छौँ भने बिमारी चङ्गाइ हुन्छ, त्यो एउटा उन्नति हो। आत्मिक जागृति हुँदै जानुहुन्छ, त्यो उन्नति हो। तपाईँको जीवनमा स्वास्थ्य जीवन छ, उन्नति हो। स्वास्थ्य जीवन भएको कारणले आत्मा पनि स्वास्थ्य, शरीर पनि स्वास्थ्य, त्यो सबै कुरोको उन्नति हाम्रो परमप्रभु परमेश्वरले दिनुहुन्छ। हालेलुया, हालेलुया। उहाँले उन्नति गर्न चाहनुहुन्छ। अनि उन्नतिको सँगसँगै तपाईँ र हामीलाई परमप्रभु परमेश्वरले यति शक्तिशाली बनाउन चाहनुभएको छ। हालेलुया। अनि अर्को कुरो तपाईँ र हामीले हेर्नेछौँ, भजन सङ्ग्रह 30:5 भन्नुहुन्छ, शत्रुहरूको सामुन्ने उहाँले तेलले तपाईँ र हामीलाई अभिषेक गर्नुभएको छ। हालेलुया, हालेलुया। तपाईँ र हाम्रो कचौरा भरिएर पोखिन्छ शत्रुहरूको सामनेमा। हालेलुया, भरिएर पोखिन्छ। हामीलाई परमप्रभु परमेश्वरले तेलले अभिषेक गर्नुभएको छ। हामी अभिषेक भएको व्यक्ति, पवित्र आत्माद्वारा जब तपाईँ र हामी अभिषेक भएका छौँ भने हामी परमप्रभु परमेश्वरको तेलले हामी अभिषेक भएका सामर्थ्य व्यक्ति भएका छौँ। अनि हाम्रो विरोधमा खडा भएका हर प्रकारको दुष्ट षड्यन्त्र, सेन्ट आगित र पिशाच दियाबलसको युक्तिहरू भयभरको यो संसारमा छ, तर दियाबलस सफल हुँदैन, त्यो युक्ति सफल हुँदैन। हामी विजय हुन्छौँ, हामी विजय हुन्छौँ, किनभने तपाईँ र हामी पवित्र आत्माद्वारा अभिषिक्त व्यक्ति, आज परमेश्वरको तेलले अभिषिक्त व्यक्ति भएको कारणले तपाईँ र हामी परमेश्वरको अभिषेक लिएर, परमेश्वरको शक्तिशाली तरवारलाई लिएर खडा हुने, परमेश्वरको अधिकारलाई लिएर खडा हुने हामी योद्धा पनि बनेका छौँ। अनि हामी योद्धा पनि बनेका छौँ। त्यही भएर तपाईँ र हामी साधारण होइनौँ। हामी हाम्रो जीवनबाट चिन्ह र चमत्कारको काम हुनेछ, किनभने हामी अभिषेक भएको कारणले गर्दा तपाईँ र हामीले जो मिनिस्ट्री गर्छौँ, प्रार्थना गर्छौँ, त्यो ठाउँमा केही न केही हुनेछ, उल्टी हुनेछ। उल्टी भएर दुष्ट आत्मा निस्केर जानेछ, उल्टी भएर पथरी निस्केर जानेछ, उल्टी भएर हर प्रकारको भेदछेद निस्केर जानेछ, हर प्रकारका बिमारीहरू निस्केर जानेछ। हालेलुया। यो चमत्कारी काम पवित्र आत्माको अभिषेकको माध्यमद्वारा मात्र सम्भव छ, नत्र भनेदेखि सम्भव छैन। त्यही भएर प्रिय साथीहरू, म यही भन्न चाहन्छु किन परमेश्वरले तपाईँ र हामीलाई साधारण बनाउनु चाहनु भएको छैन। उहाँले पवित्र आत्माको अभिषेकले हामीलाई परिपूर्ण तरिकाले हामीलाई भर्नु भएको छ। त्यही भएर परमेश्वरले तपाईँ र हामीलाई शक्तिशाली बनाएर खडा गर्न चाहनु भएको छ। हालेलुया। धन्यवाद छ परमेश्वरलाई। हालेलुया। पहिलो सामुएल 10:5-6 फेरि तपाईँले हेर्न सक्नुहुन्छ। हालेलुया। पहिलो सामुएल 10:5-6 तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ भनेको छ, पहिलो सामुएल 10:5-6मा यहाँ एउटा कुरो भनिएको छ। हालेलुया। र ठलबा। हालेलुया। यहाँ भनेको छ, त्यसपछि तपाईँ परमेश्वरको गिबा जानुहुनेछ, जहाँ पलिस्तीहरूको चौकी छ, जसै सहरको नजिक पुग्नुहुनेछ। तपाईँले डाँडाका थानबाट ओर्लिरहेका अगमवक्ताहरूको एक दल अघि अघि खैँजडी र बाँसुरी बिना बजाउँदै आइरहेको भेट्टाउनुहुनेछ, अनि तिनीहरूले अगमबानी बोलिरहेका हुनेछन्। हालेलुया। त्यहाँ पुजारीहरू आउनेछन्, अगमवक्ताहरूको भिड झुन्ड आएको छन्। र यो चाहिँ के भन्छ, साउल राजालाई सामुएलले भनेको कुरो छ। हालेलुया। जब साउल राजालाई सामुएलले तेलले अभिषेक गरेको छ र अभिषेक गरेको कारण र त्यो सावल राजाको लागि सामुएलले अगमबानी बोलेको छ, तिमी जब त्यो गिबामा जानेछौ त्यहाँ चाहिँ धेरै अगमवक्ता र सेवक पुजारीहरूको झुन्डहरू आउँदै गरेको देख्नेछौ, अनि त्यहाँ चाहिँ अगमबानी बोलिरहेको हुनेछ, अनि अगमबानी बोलिरहेको कुरोहरू चाहिँ तिमीले सुन्नेछौ भनेर यहाँ भनेको छ। अर्को कुरो के छ भने बोलिरहेको हुनेछन्, तब परमप्रभुको आत्मा शक्तिसित तपाईमा उत्रनेछ। त्यो समयमा चाहिँ परमप्रभुको आत्मा चाहिँ सावलमाथि उत्रनेछ। अनि सावलमाथि उत्रेपछि चाहिँ अब के हुनेछ? र तपाईँ पनि तिनीहरूसँग अगमबानी बोल्नुहुनेछ। हालेलुया। अगमबानी, अनि तपाईँ अर्कै मानिसमा बदलनु हुनेछ। हालेलुया। सामुएल अगमवक्ताले सावलको लागि चाहिँ अगमबानी गरिदिएको कुरो छ। हालेलुया। अनि जब अगमबानी गरेको कारणले गर्दाखेरि सावलको जीवनमा चाहिँ यहाँ हामी 10:10लाई नै हेर्छौँ भने, जब उनीहरू गिबामा पुगे तब अगमवक्ताहरू एकदल उनलाई भेट्नलाई आइरहेको थियो। अनि परमेश्वरको आत्मा तुरन्त उनमा शक्तिसित आउनु भयो र उनी पनि तिनीहरू को अगमबानीमा सरिक भए। हालेलुया। साउल साधारण व्यक्ति थियो, जो अभिषेक गरेर अगमबानी बोलेर त्यो सावललाई पठाइयो, सावललाई राजा अभिषेक गरेर पठाइयो। अनि अगमबानी बोल्ने सामुएलको अगमबानीलाई उसले मानेर चाहिँ ऊ आफ्नो आज्ञा पालन गरेर आएको छ। आउँदाखेरि उसको जीवनमा पवित्र आत्मा ओर्लिनु भएको छ अनि उसले अगमबानी बोल्न सकेको छ। ऊ अगमबानी बोल्ने एउटा व्यक्ति बनेको छ। साधारण पहिला थियो, तर पवित्र आत्मा साउलको जीवनमा आएपछि ऊ अर्को व्यक्ति बनेको छ, ऊ अर्कै व्यक्ति बनेको छ, ऊ शक्तिशाली बनेको छ। ऊ शक्तिशाली बन्नको कारण चाहिँ उसले चाहिँ सारा जगतलाई, इजरायलीहरूलाई उसले कमान्ड गर्नुपर्नेछ, उसले लिडिङ गर्नुपर्नेछ। ऊ पवित्र आत्माको अभिषेक बेगर उसले लिड गर्नु सक्ने अवस्था थिएन। तर पवित्र आत्मा ओर्लिनु भएपछि ऊ अर्कै मान्छेमा बदली भएको छ। पहिला साधारण थियो, पवित्र आत्मा ओर्लिनु भएपछि उसको जीवनबाट चमत्कार हुन थाल्यो, उसको जीवनमा बुद्धि आयो, उसको जीवनमा हर प्रकारको शक्ति आयो। ऊ त्यहाँबाट राजा जस्तो भएर चाहिँ ऊ सिंहासनमा बस्ने व्यक्ति भएको छ। हालेलुया। ऊ बदलिएको छ। त्यही भएर तपाईँ र हामीलाई पनि पवित्र आत्माको अभिषेक महत्त्वपूर्ण छ प्रिय। यदि पवित्र आत्माको अभिषेक तपाईँ र हाम्रो हृदयमा आउनुभयो भने तपाईँ र हामी बदलिन्छौँ। पहिला हामी साधारण थियौँ, तर पवित्र आत्मा आउनु भएपछि तपाईँ र हामी असाधारण हुन्छौँ। अनि तपाईँ हामीले बोल्नै पाउँदैनौँ। यदि तपाईँले बोल्नु हुँदै हुँदा पनि पवित्र आत्माको अभिषेकले केही न केही हुनेछ। हालेलुया। केही न केही हुन्छ। हालेलुया। तर हुन्छ, के हुन्छ? चमत्कार हुन्छ। हालेलुया। यो काम चाहिँ पवित्र आत्माको माध्यमद्वारा मात्र हुन्छ। तर प्रिय साथीहरू, यदि पवित्र आत्माको अभिषेकलाई हामी फेरि कामलाई, पवित्र आत्माको कामलाई काम गर्न दिँदैनौँ भनेदेखि चाहिँ फेरि हामी जस्ताको तस्तै हुन्छौँ। हामी जस्तो छौँ त्यस्तै हुन्छौँ। हाम्रो टेक्निक ट्यालेन्टले हामी केही पनि गर्न सक्दैनौँ। चिन्ह र चमत्कारको कामहरू हामी गर्न सक्दैनौँ। अनि तपाईँ र हामीलाई यस दुनियाँमा आज हामीलाई, तपाईँ र हामीलाई थाहा छ, तपाईँ र हामीले मण्डलीहरूलाई कति कोपरेट गर्छौँ, कति मण्डलीहरूलाई हामी आश्वासन दिन्छौँ। तर प्रिय, तपाईँ र हाम्रो टेक्निक ट्यालेन्टले मण्डली एकजुट हुन सकेको छैन। धेरै जग्गामा तपाईँ र हामीलाई थाहा छ अनि देखिएका छौँ, मण्डलीहरू एउटा न एउटा तितर-बितर भइराखेको छ, मनमटाउ भइराखेको छ, बिमारी भइराखेको छ, कठिनाइले सताइराखेको छ, कमी घटीले सताइराखेको छ, पर्याप्त कुरोहरू केही पनि छैन। तर तपाईँ पवित्र आत्मामा जब सरिक हुनुहुन्छ, फेरि मण्डलीलाई मुठीमा राख्न सक्नुहुन्छ। मुठीमा भने तपाईँले अधीनमा होइन, तपाईँ शासक गर्ने, शासन गर्ने, शासक गर्ने हो, शासक बन्नुहुन्न।
तर तपाईँ सत्य सेवक बन्नुहुन्छ मण्डलीको लागि। नत्र भने आजको मण्डलीहरू पवित्र आत्माको अभिषेकलाई प्राप्त गर्नु जसले भएको छैन, मण्डलीलाई शासन गरेर उहाँले मुठीमा राख्न खोजिराख्नु भएको छ। त्यही भएर मण्डली मुठीमा बस्न चाहँदैन। तर पवित्र आत्मामा तपाईँ भरिनुभयो भने तपाईँ सेवक बन्नुहुन्छ। सेवक बनेर मण्डलीमा तपाईँले मण्डलीलाई मुठीमा राख्न सक्नुहुन्छ, मण्डलीलाई प्रेम गर्न सक्नुहुन्छ, मण्डलीलाई आवश्यकता पुरा पूर्ति गर्न सक्नुहुन्छ, मण्डलीलाई प्रार्थना गरिदिन सक्नुहुन्छ, मण्डलीको निम्ति तपाईँ सेक्रिफाइस हुन सक्नुहुन्छ। तपाईँ येशू जस्तै हुनुहुन्छ। हालेलुया। येशू जस्तै, येशू जस्तै हुन चाहन्छु, येशू जस्तै। थोरै नापमा होइन उनको पूर्णतामा, थोरै नापमा होइन उनको पूर्णतामा हुन चाहन्छु येशू जस्तै। जय मसीह। हजुरहरूलाई धेरै धेरै धन्यवाद वचनहरू सुनिदिनु भएको लागि। यो वचनले हजुरहरूलाई आशिष आएको होस्। यो वचनद्वारा तपाईँहरूको आत्मिक जागृति भएको होस्, तपाईँहरूको मिनिस्ट्री सफल भएर गएको होस्, तपाईँको मिनिस्ट्रीमा के भन्छ विजय भएको होस्, तपाईँको सुसमाचार तपाईँ बोल्दा बोल्दा धेरै मानिसहरूले घुँडा टेकेर तपाईँको चरणमा आएका हुन्। अनि तपाईँले सारा राज्य विस्तार गर्नु, परमेश्वरको राज्य विस्तार गर्नुको लागि परमेश्वरले दिनुभएको सित्तैको दान र वरदान, आनन्द र शान्तिहरू तपाईँले अन्य सबै जातिहरूलाई तपाईँले सित्तैमा दिन सक्नुहुनेछ। येशू मसीहको सामर्थ्य नाउँमा आमेन। जय मसीह।